सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। आज हाम्रो 2082 चैत 25 गतेको यो हाम्रो श्री सिंहदेव उच्च माध्यमिक विद्यालयको वार्षिक परीक्षा को नतिजा प्रकाशनको यो कार्यक्रममा का केही झलकहरू यहाँहरूमाझ देखाउन लागिरहेको छु। यो कार्यक्रम सुरु हुन लागिरहेको छ यहाँहरूमाझ। हाम्रो यस चौबीसे गाउँपालिका 8 बसन्तटार को यो देउराली चौकी भन्ज्याङमा रहेको श्री सिंहदेवी माध्यमिक विद्यालयको आज चैत 25 गतेको यो परीक्षा नतिजा प्रकाशन कार्यक्रम रहेको छ।
हेलो, सम्पूर्ण शिक्षक तथा
त्यसैले यहाँ विद्यार्थी नानी भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ र अभिभावकहरू पनि भेला उपस्थित हुनुपर्ने भएकोले यहाँहरूमा देख्न सक्नुहुनेछ।
सभापतिको आवश्यकता पर्ने भएको हुनाले म आजको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हरि खजुमज्यूलाई यस कार्यक्रमका सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो मेरो समयमा सेरोफेरोको युट्युब ब्लगमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ कार्यक्रम सुरु भइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। कक्षा नर्सरीदेखि 1देखि 9 कक्षासम्मको यो परीक्षा प्रकाशन हुँदैछ आज। यहाँलाई हेर्न सक्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
अभिभावकज्यूहरूबाट आराम लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र कक्षा 12 को विद्यार्थीहरूलाई बिदाई कार्यक्रम पनि रहेको छ र विद्यार्थीहरूलाई
आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्रीमान लिम्बूज्यू यता अगाडि नै आइदिनु हुन।
प्रोत्साहन स्वरूप पुरस्कार पनि वितरण गरिनेछ फर्स्ट सेकेन्ड थर्डलाई।
त्यसै गरेर टेकवीर लिम्बूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यसरी नै विद्यार्थी बढी हाजिरा आउनेलाई पुरस्कार र क्लास टपर गर्ने विद्यार्थीलाई पनि यहाँ पुरस्कार वितरण गरिनेछ। यहाँहरूलाई यो जानकारी गराउँदछु।
अभिभावकज्यूहरूबाट हुनुहुन्छ मानबहादुर कटुवालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि शिक्षक अभिभावक सङ्घका सदस्य रणवीर लिम्बू।
यस विद्यालयको व्यवस्थापन समिति अध्यक्ष हरिचन्द्र खजमको अध्यक्षतामा भएको यो बैठक के अरे कार्यक्रम अब सुचारू हुन लागिरहेको यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि हुनुहुन्छ आजको डम्बर खजम, यसै फुङलादे निवासी। अहिले कार्यक्रम सुरुको लागि हुन लागिरहेको छ। यहाँ राष्ट्रिय धुन बजाएर यो कार्यक्रमलाई अगाडि बढाउन लागिराख्नु भएको यहाँले यो झलक देख्न लागिरहेको छु।
धन्यवाद
चाहन्छु। यहाँहरूको आगामी शैक्षिक भविष्य अझ सफल होस् भन्ने कामना पनि गर्दछु। त्यसै गरी यस विद्यालयमा अध्ययनरत तपाईँ सम्पूर्ण साथीहरूलाई आउने वर्षमा हुने वार्षिक परीक्षाको सफलताको कामना गर्दै आजबाट विद्यालयमा औपचारिक विदाई भए तापनि हामी सँगको भावनात्मक सम्बन्ध अझै कायम रहोस् भन्ने इच्छा पनि व्यक्त गर्दछु। अन्त्यमा आजको यो विशेष कार्यक्रममा हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। स्वागत, स्वागत, स्वागत।
धन्यवाद।
र यहाँ चाहिँ अहिले विद्यार्थी कक्षा 11 को विद्यार्थीहरूलाई विद्यार्थीबाट र स्वागत मन्तव्य लगायत शुभकामना
र सुनाउन लागिरहेको छु, सबैजनाले ध्यान दिएर सुन्नुहोला। कक्षा 1 दीपिका कटुवाल, शीतल थापा, मिन्जिमा लिम्बू, आयुषा सिन्चौरी, लाजिमा लिम्बू, अर्चना लिम्बू, प्राप्ति तामाङ, इच्छा लिम्बू, निका मगर, कृतिका सिन्चौरी, काजल चेम्जोङ, निशा तामाङ, एलिसा लिम्बू र सुप्रिया लिम्बू।
आफ्नो भावनाहरू राख्नुहुँदैछ। कक्षा 11 का विद्यार्थी भाइलाई उहाँले राख्दै गर्नुभएको यो शुभकामना तथा स्वागत मन्तव्यको सुरुवात भइसकेको छ।
आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, यसमा आसीन सम्पूर्ण अतिथि साथै अभिभावकज्यूहरू, विशेष गरेर आज 11+ संयुक्त स्कुलले स्वागत तथा बधाई कार्यक्रम यहाँ राख्नुभएको रहेछ।
कक्षा विद्यार्थीहरूको यो प्रथम, दोस्रो, तेस्रोको नामावली यहाँहरूमा
एकदमै खुसीको कुरा हो। कक्षा चौथीबाट पढिसकेर गइसकेर दोस्रो स्कुलमा गएर पनि कक्षा चौथीको नाम होइन आओस् भन्ने हाम्रो चाहना छ।
मिसबाट त्यो नामावली वाचन अहिले गर्दै हुनुहुन्छ अहिले यहाँहरूमा।
र यसै गरी 11बाट भर्खर 12मा आउँदै गर्नेहरूलाई पनि अभिभावकहरूको तर्फबाट पनि स्वागत गर्न चाहन्छौँ र यहाँहरूलाई पनि विदाईको।
र यहाँ चाहिँ विद्यार्थी अभिभावकको टोलीबाट चाहिँ आफ्नो एउटा शुभकामना मन्तव्य राख्नुहुँदै यस अभिभावक आराम कुमार लिम्बूबाट आफ्नो भनाइहरू यहाँ राख्नुहुँदै गरेको यो झलक यहाँहरूमाझ राख्न लागिरहेको छु।
त्यस्तै गरेर कक्षा 2बाट आयुषा सिन्चौरी, इङहङ लिम्बू, मिराक लिम्बू। त्यस्तै गरेर कक्षा 3बाट सुशान्त लिम्बू, प्राप्ति तामाङ, रोहन तामाङ। त्यस्तै गरेर कक्षा 4बाट कृतिका सिन्चौरी, निका मगर, इच्छा लिम्बू। कक्षा 5बाट रबिन दास, काजल चेम्जोङ, मिक्साङ लिम्बू।
विद्यालयको विषयमा र भाइ बहिनीहरूको विषयमा आफ्नो विचार व्यक्त गर्दै
त्यस्तै गरेर कक्षा 6बाट नेस्निका मगर, सुलमी लिम्बू, दिप्ती लिम्बू।
यो झलक देख्न सक्नुहुनेछ।
कक्षा 7बाट सुम्बगेन लिम्बू, मन्दीप मगर, खुसी लिम्बू। कक्षा 8बाट निसारा ठाडा मगर, करुणा कुमारी दास, यमुना लिम्बू। कक्षा 9बाट सन्देश लिम्बू, सन्जीवनी ठाडा मगर र मिकफुङ लिम्बू।
र अहिले यहाँ विद्यार्थी भाइ बहिनीहरूको कक्षा नर्सरी 1 देखि 9 5सम्मका विद्यार्थीहरूलाई
को लागि यसै विद्यालयका अध्यक्ष हरि खजुमज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु।
5 र
निसारा मगर
7सम्मका विद्यार्थीहरूलाई चाहिँ यहाँ पुरस्कार वितरण कार्यक्रम भएको हुनाले विद्यार्थीहरूको नामहरू वाचन गरिदिनु हुँदै यहाँ देख्न सक्नुहुन्छ को यो झलक।
लिम्बू रु 2000। धन्यवाद। त्यस्तै गरेर पालिका स्तरीय परीक्षा कक्षा 5 र 8बाट जसले यस विद्यालयबाट प्रथम स्थान हासिल गर्न सफल हुन्छ त्यो भाइ बहिनीलाई म रु 5-5 हजारको दरले पुरस्कृत गर्नेछु भनेर हाम्रो अभिभावक डम्बर खजुमज्यूले पहिला नै हामीलाई
प्रथम, दोस्रो, तेस्रो हुने भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रम प्रोत्साहन स्वरूप रहेको हुनाले उहाँको नामहरू वाचन गरिदिनु हुँदै यो झलक यो भिडियोमा देखाउन लागिरहेको छु।
भनिसक्नु भएको थियो। अब त्यो पुरस्कार वितरण गर्नका लागि म डम्बर खजुमज्यूलाई नै हार्दिक अनुरोध गर्दै थर्ड दोर्जे तामाङ।
आजको यो कार्यक्रमका झलकहरू।
त्यस्तै गरेर कक्षा 2बाट आयुषा सेन्चुरी फर्स्ट, इङहङ लिम्बू सेकेन्ड, इङहङ छैन, इङहङ लिम्बू सेकेन्ड र थर्ड मिराक लिम्बू। त्यस्तै गरेर कक्षा 3बाट फर्स्ट सुशान्त लिम्बू,
यता लाइन बस, यता यता तिमीहरू लाइन बस त, यता यता लाइन बस, यता यता line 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 बस्ने ल।
सुशान्त लिम्बू फर्स्ट। त्यस्तै गरेर प्राप्ति तामाङ सेकेन्ड र थर्ड रोहन तामाङ,
अलिक उता सिधा सिधा सिधा।
विद्यार्थी नानीहरूलाई चाहिँ पुरस्कार थाप्दै पालै पालैको साथ पुरस्कार
थर्ड रोहन तामाङ। अब कक्षा
वितरण गर्नुहुँदै यहाँ क्रमशः लाइनबद्ध रूपमा भएको यो दृश्य
4बाट फर्स्ट कृतिका सेन्चुरी,
यता बस, कहाँ गएको?
सेकेन्ड निका मगर
पनि यहाँहरूमा देख्न सक्नुहुँदैछ
यहाँ बस न,
र थर्ड इच्छा लिम्बू।
भन्ने म यहाँलाई जानकारी गराउँदछु।
यता हेर है,
र
त्यस्तै गरेर कक्षा 5बाट फर्स्ट रबिन दास, सेकेन्ड काजल चेम्जोङ र थर्ड मिक्साङ लिम्बू। त्यस्तै गरेर कक्षा 6बाट फर्स्ट नेस्निका मगर,
त्यहाँ बस सबै लाइन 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 बस।
नेस्निका मगर छैन। त्यस्तै गरेर सेकेन्ड सुलमी लिम्बू
अलि अलि अगाडि, थोरै अगाडि, थोरै थोरै।
र थर्ड दिप्ती लिम्बू। अब कक्षा 7बाट फर्स्ट सुम्बगेन लिम्बू, सेकेन्ड मन्दीप मगर थर्ड खुसी लिम्बू। मन्दिर छैन। कक्षा 8बाट निसारा ठाडा मगर फर्स्ट,
ओ यहाँ पर बस्छ तपाईँ भन्छ,
सेकेन्ड करुणा कुमारी दास र थर्ड यमुना लिम्बू।
त्यहाँ बस्छ त्यहाँ।
कक्षा 9बाट सन्देश लिम्बू, सञ्जीवनी ठाडा मगर, मिकफुङ लिम्बू। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पुरस्कार लिन छुट्ने विद्यार्थी भाइ बहिनीहरूले हामीसँग सम्पर्क गरेर
विद्यार्थी भाइ बहिनीहरूलाई लाइनबद्धमा राखेर फोटो सेसन को कार्यक्रम अहिले यहाँहरूमा यो देखाइँदैछ।
लानुहुनेछ। त्यसै गरेर अब हाजिरी फर्स्ट अघि नै सरले सुनाइसक्नु भएको छ। हाम्रो विद्यालय नेपाल सरकारले दिएको भन्दा धेरै लगाएका थियो, जसमा 205 दिन मात्रै विद्यालय खोल्नु भनेर चाहिँ नेपाल सरकारले दिएकोमा हामीले।
यहाँहरूलाई सम्पूर्णमा हाम्रो 2082 वार्षिक यो परीक्षाको नतिजा प्रकाशनमा प्रथम, दोस्रो, तेस्रो विद्यार्थी भाइ बहिनीहरूको यो लाइनबद्ध रूपमा बसिरहेको यो दृश्य।
होली खेल्नुहुन्छ, अबिर लाउँदा के हुन्छ?
चौकी भन्ज्याङको नाम रोसन राखिदिनु, सबैलाई शुभकामना। चौकी भन्ज्याङबाट आएको विद्यार्थी यस्तो
यहाँ चाहिँ कक्षा 12 का विद्यार्थीहरूलाई चाहिँ अब अन्तिम विदाई कार्यक्रमको सम्मान गर्नुहुँदै शुभकामना तथा उत्तर प्रगतिको कामनाको यो अतिथिहरूबाट खदा र फुलमालाले स्वागत गर्नुहुँदै र विदाई कार्यक्रम राख्नुहुँदै।
अहिले नै बुहारी नछन् केटा हो।
सरले मान्नुपर्ने हो। आफ्नो के अरे सही बाटोमा हिँड्ने र नहिँड्ने चाहिँ आफू आफूमा भर पर्ने कुरा हो।
के हो तिमी ड्रेसै मिलाएको छ?
ड्रेस धोइरहेको छु।
ए।
पुग्यो त अनि गाई।
अनि के अरे स्कुलका अध्यक्ष अनि सम्पूर्ण हाम्रो अभिभावकज्यूहरू अनि शिक्षक शिक्षिका सम्पूर्ण स्कुलको लागि कोसिस गरेर राम्रो। अब नतिजा कतिले पाएको छ, कतिले पाएको छैन। अब हाम्रो अघि मिसले भन्नुभयो, यो चाहिँ म अलिकति अभिभावकको कमजोरी देख्छु। किनभने आफ्नो विद्यार्थीले के गर्दैछ, कसो गर्दैछ भनेर अभिभावकको धेरै ठुलो भूमिका हुन्छ। र यस।